आज क्लासमा स्वागत छ विद्यार्थी भाइ बहिनीहरू। अब पाठ्ययोजना जस्तै कक्षा 5 को सामाजिक, कक्षा 4 को सामाजिक, कक्षा 4 को गणित, अनि त्यसै कक्षा 4 को नेपाली, कक्षा 3 को नेपाली, 4 को नेपाली जतिको पनि भन्नु सक्छ। यसमा के गर्ने भनेपछि पाठ्ययोजना बनाउनुभन्दा पहिला के गर्ने त अब हामीले म यहाँ एउटा पाठ विद्यालयको नाम श्री कुमारी मावि। अब त्यसपछि अनि अब विद्यार्थी सङ्ख्या यहाँतिर लेख्ने भने समय 45 मिनट। अब त्यसै विद्यार्थी सङ्ख्या अब जति पनि राख्न सकियो 41 राख्नु। अब घन्टी 1 अथवा पाँचौँ राख्नु, पाँचौँ राखौँ। अब त्यसपछि कक्षा राख्ने, कक्षा यहाँ राख्ने। अब यहाँनिर विद्यालयको नाम भयो। त्यसपछि अब पाठ्यवस्तु एकाइ राख्नु, एकाइ 3 राख्नु। अब शीर्षक सामाजिक मूल्य मान्यता। अब पाठ्यवस्तु, अब सामाजिक मूल्यको परिचय, सामाजिक मूल्यको परिचय, यति भयो। अब यहाँनिर अब पाठ्य योजनाको कतिवटा अङ्ग हुन्छ? कतिवटा हुन्छ? पाँचवटा हो। अब यहाँनिर के गर्नु पर्यो हामीले पहिलो नम्बर 1 नम्बरमा अब व्यावहारिक उद्देश्य अर्थात् व्यावहारिक उद्देश्य भनेर राख्छौँ। यहाँभित्र अब व्यावहारिक उद्देश्यमा के लेख्ने, यसको तल व्यावहारिक उद्देश्यमा यस पाठको अन्त्यमा विद्यार्थीहरू सामाजिक मूल्यको परिचय र महत्त्व बताउन सक्ने छन्। अब यसभित्र अनि उद्देश्य राख्ने 1 नम्बरमा सामाजिक मूल्य भनेको के हो भन्न, अनि सामाजिक मूल्यको समुदायमा महत्त्व बताउन। अब त्यसपछि 2 नम्बरमा शैक्षिक सामग्री, शैक्षिक सामग्री, शैक्षिक सामग्री। अब यहाँनिर शैक्षिक सामग्रीको तल लेखे पनि भयो, दैनिक प्रयोगको सामग्री डस्टर अनि मार्कर अनि त्यसपछि पुस्तक अनि त्यसपछि व्हाइट बोर्ड भनौँ न, बोर्ड। अब त्यसपछि सामाजिक मूल्य भनेको के हो? सामाजिक मूल्य हो। अब यति भइसकेपछि अब माथि यो शैक्षिक सामग्री भयो। अब शिक्षण सिकाइ क्रियाकलाप 3 नम्बरमा शिक्षण सिकाइ क्रियाकलाप भनेर अब यहाँनिर यसमा लेख्नुहोस्, विद्यार्थीलाई सामाजिक मूल्य भनेको के हो प्रश्न गरी एक एक गरेर सोध्ने र उनीहरूबाट आएको जवाब बोर्डमा टिप्दै टिप्दै जाने। अनि आवश्यकता अनुसार सुधार गरी विद्यार्थीलाई सहजीकरण गर्ने। अनि कक्षामा लिएको सम्बन्धित विषयको सामग्री पढ्न र त्यही चिजलाई पढ्न र बाँकीलाई ध्यान दिएर सुन्नु, ध्यान दिएर सुन्न लगाउने। त्यसपछि यो क्रियाकलाप 1 राख्यो, यसलाई क्रियाकलाप 1। अब दुईमा क्रियाकलाप 2। अब प्रत्येक विद्यार्थीलाई सामाजिक मूल्यको परिचय र यसले प्रस्तुत गर्न लगाउने। अब त्यसपछि क्रियाकलाप 3। अब प्रत्येक विद्यार्थीले बुझ्ने गरी सारांशमा बताई कक्षा समापन गरी अन्त्यमा केही प्रश्न सोधी, केही प्रश्न सोधी मूल्याङ्कन सहित कक्षाबाट बिदा लिने। अब मूल्याङ्कन। सामाजिक मूल्य भनेको के हो? एकमा के हो? दुईमा सामाजिक मूल्यको मानव जीवनमा एक महत्त्व बताऊ। अब गृहकार्य। गृहकार्य एकमा समुदायमा भएको सामाजिक मूल्यको सहित 5 बुँदामा उल्लेख गर्नुहोस्। पाठ योजनामा पाठमा राखिएको उद्देश्य छ नि, व्यावहारिक उद्देश्य, शैक्षणिक उद्देश्य भन्छ अथवा शिक्षण सिकाइ क्रियाकलाप, व्यावहारिक उद्देश्य, शैक्षणिक उद्देश्य पनि भन्छ, अझै सिकाइ सहजीकरण पनि भन्छ। अब हामीले व्यावहारिक उद्देश्यदेखि उद्देश्य पनि मिल्नु पर्यो, उद्देश्य शैक्षणिक क्रियाकलापमा राखिएका उद्देश्य, त्यो सँगसँगै अनि ठ्याक्कै त्यही अनुसारको क्रियाकलाप गर्नु पर्यो। जस्तै सामाजिक मूल्यको परिचय भन्ने हामीले परिचय बताउन, सामाजिक मूल्यको महत्त्व बताउन भनेका छौँ। अब त्यही अनुसारको क्रियाकलाप गराउनु पर्यो। तल शैक्षणिक सिकाइ क्रियाकलाप, सिकाइ सहजीकरण क्रियाकलापमा सामाजिक मूल्य भनेको के हो विद्यार्थीलाई भन्न लगाएर विभिन्न उनीहरूले भनेका कुराहरू बोर्डमा टिपोट गर्न लगाउने, अनि त्यसपछि अनि आफूले ल्याएका सामग्रीहरू प्रदर्शन गरेर कक्षामा पढ्न लगाउने, अनि त्यहीँबाट सम्बन्धित विषय सामाजिक मूल्यको परिचय महत्त्व बताउन कक्षामा समूह छलफल, अनि त्यसपछि ग्रुप डिस्कसन, ब्रेन स्टर्मिङ के गराउन सक्छौँ हामीले, मस्तिष्क मन्थन जे पनि। अनि त्यही अनुसार के गर्नु पऱ्यो, होमवर्क पनि मूल्याङ्कनमा पनि सामाजिक मूल्य भनेको के हो, सामाजिक मूल्यको महत्त्व भन भनेर त्यही अनुसारका क्वेसनहरू सोध्नु पऱ्यो। पढाएको जे विषयवस्तु पढाएर त्यही मूल्याङ्कन गर्नु, अरू कुरा गर्न मिलेन। अनि गृह कार्यमा पनि त्यससँग सम्बन्धित गृह कार्य दिनु पऱ्यो विद्यार्थीलाई। त्यसैले उद्देश्य मिल्नु पऱ्यो, उद्देश्यसँगै त्यहाँका शिक्षण सिकाइ क्रियाकलाप मिल्नु पऱ्यो, मुख्य उद्देश्य भनेको।
अनि अब के व्यावहारिक उद्देश्य, शैक्षणिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन क्रियाकार्य, पाँचवटा तत्त्व बिर्सनु भएन हामीले। जुनसुकै जस्तै कक्षा 5 को कुनै एउटा कविताको नाम तोकिदिन सक्छ त्यहाँ। यहाँ अहिले यस्तो तोके नि, जस्तै यहाँ के भन्यो, कक्षा 5 को सामाजिक अध्ययन र सृजनात्मक कला विषयको कुनै पाठमा आधारित 1 घन्टेको लागि पाठ योजना बनाउनुहोस् भयो। कुनै पाठ, त्यहाँ पाठ यसो छापेर राख्नु पर्यो। त्यहाँ हाम्रो बुकमा छ पाठ्यक्रमको उसमा यसो बुकहरू विषयवस्तुहरू, अथवा कुनै एउटा पाठयोजनाको नमुना बनाउनुहोस् भन्दा। त्यसरी के गर्नु पऱ्यो, माथि हामीले विषयवस्तु एकै राख्नु पऱ्यो। त्यहाँनिर विषयवस्तु भनेको पाठ्यवस्तु भनेको पढाउने विषय वस्तु सुरुमा राखेको थियौँ नि हामीले। सामाजिक मूल्य र मान्यता भन्ने पाठमा पाठ्यवस्तु सामाजिक मूल्यको परिचय पाठ्यवस्तु यो के पढाउने विषय भयो आजको, त्यसैले अरू राख्नु मिल्दैन। सम्बन्धित पाठ, अब पाठै तोकिदियो भने झनै राम्रो। अब पाठ नतोकिदियो भने कुनै एउटा पाठलाई गरेर गर्नुहोस् भन्यो भने यो पनि जुनसुकै पाठ पनि तोक्दैन, अथवा 2 क्लासको भन्दा 3 क्लासको भन्दा सोधिहाल्यो भने यो त एउटा तयारीको लागि हो। उद्देश्य र क्रियाकलाप मिल्नु पऱ्यो अरू होइन सबभन्दा पहिले। अनि पाँचवटा तत्त्व, शैक्षणिक व्यावहारिक उद्देश्य, शिक्षण सामग्री, शिक्षण सामग्रीलाई शैक्षिक सामग्री पनि भन्छ। अब शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन क्रियाकार्य। अब यहाँ तल अन्तिममा प्रधानाध्यापक, अनि त्यसपछि विषय शिक्षक, विषय शिक्षक यो नलेख्ने, नलेख्नु छुटाउने पाठयोजना राख्ने अथवा विषय शिक्षक भनेको आफ्नो नाम लेख्ने यहाँ, अनि त्यस प्रधानाध्यापक भनेको यहाँ खाली छोडिदिने अथवा कसैको नाम लेख्नु पनि भयो। यसरी राखिदिने। विद्यालयको नाम यो कुमारी माध्यमिक विद्यालय भनेर राख्यो भने अथवा खाली गरेर फलानु भनेर त्यति खाली